ल दिन चाहिँ यस्तो भइरहेछ है आज। नमस्ते सबैजनालाई, शुभ बिहानी भन्न चाहन्छु है। ड्युटी जाँदैछु, अलिकति दुखी छु, साथी बित्नु भएर है। सँगै खेलेको, सँगै हुर्केको साथी कुमार सुब्बाप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पित गर्दछु है। हुन त मृत्युलाई जितेर कोही पनि अमर त भएको छैन अहिलेसम्म है। एक दिन एक दिन हामी पनि जानै पर्ने हो। चलिआएको सांसारिक रीत नै होइन पलाउजी, त्यस्तै हो, जानै पर्छ एक दिन। एक दिन त जाने हो जाने हो पनि भन्छ नि र भजन कि गानाले
त्यसलाई भन्छ अकाट्य सत्य चाहिँ त्यो हो। त्यो चाहिँ फेरि असत्य हुँदैन, त्यो ध्रुव सत्य।
असत्य हुन सत्य, ध्रुव सत्य
मान्छे जन्मिएपछि मर्नुपर्छ भन्ने कुरा चाहिँ त्योभन्दा सत्य चाहिँ सायद अरू छैन।
मर्नै पर्छ, अरू छैन छैन।
अरू हुन्छ होला, तर यो चाहिँ होइन।
यो चाहिँ होइन। मृत्युलाई जितेर अमर चाहिँ कोही छैन अहिलेसम्म है, यस संसारमा भनौँ न। र आज ड्युटीभित्रकै भिडियोहरू हुनेछ, हेर्दै गर्नुहोस् है त है।
मृत्यु सत्य होइन अब होइन, त्यो ध्रुव सत्य हो। तर एउटा कुरा याद राख्नुपर्छ, झरेको फुलमा सुगन्ध हुँदैन, झर्छ, तर तिर हजारौँ कोपिलाहरू छरेर। त्यस्तै पनि एउटा मान्छे मर्छ, उसको नाम सुवास, उसले अब उसको गरेको कर्म संसारको रीत हो।
गरेको कर्म रीत हो। यहाँ माथि चाहिँ अस्ति चाहिँ यहीँनिर त्यो झारहरू काट्दै थियो है, आज चाहिँ यो एरियामा दबाई हान्दै रहेछ है बगानमा। अब चाहिँ दबाई हान्नु लागेको नि त मेलोतिर। ल के रोपेको यो? सुन्दरी टाटा हो त्यो फुल्ने हो पक्का? कहाँ रहेछ?
तल
होइन हौ, कहाँबाट ल्याएको यो?
घरबाट।
ए दामी दामी, अति दामी फुल्छ है यो। ल दबाई चाहिँ यसरी हान्छ।
औ ऊ माथि लानु नि बरुभन्दा झोलाहरू हो, अलि सिधा बोक्दा त्यहाँबाट जानु। यो मेरो कान्दा पुग्यो।
ल म चाहिँ यहाँबाट यस्तो उकालो जानुपर्छ। यहाँ माथि छ नि त मुहान चाहिँ। हिजो अस्तिसम्म चाहिँ अब यहाँ पानी थिएन, अहिले चाहिँ अब बर्खा लागेर यहाँ पनि खोला नालाहरू एकदम झरझराउँदो भइरहेछ। तर पानी बेसी भयो भने चाहिँ बिग्रिन्छ नि त, फेरि त्यो चाहिँ हुन्छ अलिक प्रब्लम। म चाहिँ जाँदैछु है त। जिरोमा आइपुगेँ, यहाँ पनि टक्क पल्लो बजी आइपुगिरहेको रहेछ नि त। जाउँ।
के भएको छैन, के भएको छैन
के चाहिँ
त्यहाँनिर छैन त।
जाने बेला भएको छैन? छैन, म त अब हेर्दै जानु पऱ्यो नि त फेरि। जय शम्भो।
के गर्नु
जाउँ।
रोक्नुपर्छ नि गाडी।
मायाले मूल बाटो भुलेछ भन्थेन, मायाले मूल बाटो भुलेछु।
कसै भन्नु गीत
अरे बाबा,
भोलि
बल्ल अवसानमा भएको।
मैले भनेको कहाँ हुन्छ
ल अब
के जातिर पाके हजुर
ला मोमो पाकेको छैन क्या हौ? मोमो पाकेको छैन क्या?
पाकेको छ।
ए
के हो, चिकन हो हजुर?
चिकन। ल अब मोमो हिर्काउने। पलाउजेल चाहिँ नखाने अरे नि त फेरि आज अलिकति उहाँले मकै चढाउनु भनेको होइन, त्यसको लागि पूजाआजा गर्नेको लागि चाहिँ उहाँले चिकन मोमो नखाने अरे, उहाँले फिङ्गर खानुहुने अरे। ए ओसिएको रहेछ। गरौँ गरौँ।
आज हाम्रो ब्रदरको जन्मदिन रहेछ त, विस गर्नु पर्ला है केटालाई। ओ सुरज, ओ सुरज, यहाँ आऊ त।
ह्याप्पी बर्थडे रहेछ है, happy birthday.
Happy birthday brother.
धन्यवाद त्यहाँपट्टि।
के बडी हो त अचम्मै छ त। के चाहिँ ए भएन, खोइ बर्थडेको मिठाई नखानु अन्त, हामी दुईजना त बर्थडेको मिठाई आश गरेर आएको त हो।
के भयो? के भयो?
आफूलाई थाहा, उसलाई मलाई थाहा भएन अरे।
ए होइन क्या, फ्याक हो क्या?
ल भोलि खुवाउँला ल, भोलि ल, म भोलि
भोलि खाउँ न ल, म एकछिनमा ओह्रालो जानु आँटेको।
कति?
ए सिलगढी।
सिलगढी। ल ल ओके ल ल।
ओके बडी।
अब चाहिँ घर आइपुग्न आँट्यो है। आज पानीले अलिक दुःख दियो नि त, के अरे त्यहाँ माथि बाँदर रहेछ है, बाँदरले अलिकति भत्काइदिएर चाहिँ चुट्टाइदिएछ नि त, त्यो भएर अलिकति पसिनै पसिना बनायो। घर जाँदैछु, भोक पनि लाग्यो, बाह्र काटिसकेको छ है, बाह्र काट्नु आँट्यो, काटि चाहिँ सकेको छैन। अब गएर भात सात खाने हो है त। उही हेर त यसले सामान छरेको यहाँ। यहाँ चाहिँ त्यसलाई मैले मोमो ल्याइदिएको थिएँ त, यहाँ भाइले साह्रो मोमो मन पराउँछ नि त। टिङ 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 सुतिर सुतिर राखिराख्थ्यौँ अहिले खान्छ। अहिले चाहिँ हामी तल जाँदैछौँ। आउँदो 14 तारिक है, 14 तारिक चाहिँ हाम्रो प्रिय मित्र जो बित्नुभयो, मैले अगावै भने है, उसको अन्त्येष्टि कार्य छ, हामी त्यहीँ जाँदैछौँ नि त। यति भन्दै है आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। नमस्कार। अनि जतिले मलाई नयाँ मान्छेले हेर्दै हुनुहुन्छ, जतिजना नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई आज हेर्नुहुँदैछ भने तपाईँले सब्सक्राइब गरेर चाहिँ जानुहोला भन्न चाहन्छु है त है। नमस्कार।